स्वाभाविक यो हाम्रो संविधानले दिएको अधिकार हो, शान्तिपूर्ण प्रदर्शन मार्फत आफ्ना राजनीतिक मागहरू राख्न पाइन्छ।
हो।
तर मेरो राजावादी साथीहरूलाई अनुरोध, चैत्र 15 गते जुन घटना घट्यो त्यसको जिम्मेवारीबाट उहाँहरू पहिला पन्छिनुभयो।
हो। हो।
2058 जेठ 19 को बेलुका 8:30 बजीसम्म त्यो घटना घट्छ भन्ने कसैलाई पनि अनुमान थिएन र तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर जबराले दरबारको सुरक्षा हाम्रो होइन भन्नुहुन्छ जस्तो कसैलाई पनि लागेको थिएन नि त।
हो हो। हो हो।
उदाहरणको लागि त माओवादी जनविद्रोहको समयमा रातारात मान्छे माओवादी बनेर हतियार बोक्न तयार भएको हो नि त।
हो हो।
साथ रहने कुरा भएन, उहाँहरूको एजेन्डासँग हामी सहमत छैनौँ।
ए।
मुख्यतया उहाँहरूको एजेन्डासँग सहमत नभइसकेपछि साथ भन्ने कुरा भएन।
हो हो।
राजनीतिक व्यवस्थासँग गणतन्त्र के राजतन्त्र भन्दा गणतन्त्रमा राष्ट्रपति हुन्छ, राज संस्थामा राजा हुन्छ भने जस्तो हाम्रो मुख्य एजेन्डा भनेको अहिलेको गरिबी अन्त्यको योजना चाहियो।
ए। जनजीविका सवाल उठाउनु पर्थ्यो होइन?
मुख्य गरी जनजीविकाको सवाल कसरी हल गर्ने? यो माओवादी जस्तो 10 वर्ष सशस्त्र विद्रोह गरेको पार्टीले त कम्तीमा केही जनजीविकाको मुद्दा उठाएको थियो, उसले त नेतृत्व गर्न सकेन। त्यस कारण हाम्रो मुख्य समस्या भनेको गरिबीको अन्त्य, यो राजा र हिन्दू राष्ट्रको एजेन्डा हामी त्यो तालमेल नपाएको हुनाले हाम्रो त्योसँग कुनै सरकार रहेन।
नैतिक समर्थन हुँदैन।
प्रधानमन्त्रीको हैसियतबाट स्थानीय निकायको प्रमुख जे भए पनि उहाँले चाहिँ बोलाउनु पर्थ्यो, इन्भाइट गर्नु पर्थ्यो। प्रक्रिया नपुग्या हुनाले म बोलाउँदिनँ भन्नु चाहिँ प्रधानमन्त्रीको कमजोरी म देख्छु। प्रधानमन्त्रीले त्यो अभिभावकीय भूमिका निभाउन नसकेको है, एउटा कमजोरी त्यहाँ।
हो।
अर्को, अब महानगरपालिकाको प्रमुख भनेको त सरकारको अङ्ग हो, अनि गणतन्त्रदिवस भनेको त यो त वार्षिक क्यालेन्डर हो, यो केपी ओलीको अथवा एमालेको कार्यक्रम होइन, यो चाहिँ सरकारको व्यवस्थाको, यो चाहिँ हाम्रो वार्षिक नेपाल राज्यको कार्यक्रम हो नि त।
हो। हो। व्यवस्थाको कार्यक्रम हो, साझा कार्यक्रम हो यो, होइन?
साझा कार्यक्रममा चाहिँ बालेनले केपी ओलीले नबोलाए पनि जानुपर्ने हो, उनको राइट हो यो।
ए ए ए
बालेनजीले एकातर्फ ज्ञानेन्द्रलाई चाहिँ पत्र काटेको भनेर ज्ञानेन्द्रलाई नै राजावादीहरूलाई नै चर्चामा ल्याउने पनि हुनसक्छ होइन?
ए अँ हो
होइन पत्र काटेर त ज्ञानेन्द्रलाई बाध्यकारी त बनाइएन नि होइन?
हो हो।
त्यो पत्रै काटिसकेपछि एक त महानगरपालिकामा सुन्नु न, स्पष्ट व्यवस्था के रहन्छ भने त्यो जरिवाना नतिर्ने हो भने सजायको व्यवस्था त रहन्छ।
होइन, हुलाक मार्फत पठाउनु भयो उहाँले जसरी पनि। हो हो।
महानगरपालिकाको तर्फबाट बालेनजीले पनि एउटा भूमिका निर्वाह गर्न सक्नु भएन, प्रधानमन्त्रीको तर्फबाट चाहिँ केपी शर्मा ओलीले पनि भूमिका निर्वाह गर्न सक्नु भएन। सन्दर्भमा अहिले अब पूर्व राष्ट्रपति चीन सरकारकै निमन्त्रणामा जानु यो एउटा विशेष हो र नेपालको लागि सौभाग्य पनि हुनसक्छ। तर उहाँहरूको योजना के हुन्छ, के को लागि जान लाग्नुभयो थाहा छैन। मलाई जहाँसम्म लाग्छ विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिभन्दा पहिला मदन भण्डारीको अर्धाङ्गिनी हो र मदन भण्डारीको जुन सन्दर्भमा हामीले हत्याकाण्डसँग जोडेर हेरिरहेका छौँ त्यो नेपालको एउटा अपूरणीय क्षति देखिन्छ।
हो।
त्यसकारण न कतै न कतै एक किसिमको राज संस्थाको अभ्यासको तयारी पनि हुनसक्छ होइन?
हजुर।
कतै न कतै वाम एकता 74 पछि बनेको थियो नि, नेकपा बनेको भत्क्यो।
हो।
त्यो समीक्षासहित भोलि एउटा वाम शक्ति, कम्युनिस्ट शक्ति बन्यो भने त्यसको एउटा अभिभावक राज संस्था मान्ने गरेको कुनै तयारी पनि हो कि?
ए।
कुनै समय नेपाली काङ्ग्रेसले पनि त तपाईँको चाहिँ टु पिलर भनेर तपाईँको राज संस्था र प्रजातन्त्र भनेको थियो नि त।
हो। हो।
आज त्यो जनताको आवाज राज्यले सुनवाई नगरेपछि अब नागरिकले नै सरकार बनाउनु पर्छ, या त राज्यले त्यो सुनवाई गर्नु पर्यो, नभएदेखि चाहिँ अब निरन्तर नागरिकहरूको सरकार बन्ने बाटोमा हामी अगाडि बढ्छौँ।
हो। कहिले
मुख्यतया यो देशको समस्याको समाधानको बाटो हो, हामीले उपाय दिएको। सङ्गठित शक्तिले त्यो उपायमा काम गरेन।
त उब्जेला नि भन्नु खोजेँ मैले।
यो आन्दोलन पनि त हो नि, यसलाई स्वतन्त्र भनेर हेर्न किन भएन भने यी सङ्गठित हुनलाई त यिनीहरूको त धेरै पहिलादेखिको सङ्घर्ष छ। यो सङ्गठित शक्ति जनताको अपेक्षा पुरा गर्नुपर्ने शक्तिले आफू राज्यको चाहिँ शक्ति बाँडफाँड गरेर आफ्नो स्वार्थमा काम गर्ने होइन नि।
अब राजसभाका अहिले हरि ढकाल जो सांसद हुनुहुन्छ उहाँसँग पराजित हुनुभयो, तर अहिले उहाँ चुनावमा पराजित हुनुभयो, गभर्नरमा बाजी मार्नुभयो, विजयी हुनुभयो, होइन?
उहाँको व्यक्तिगत क्षमतामा मलाई डाउट छैन, मैले थाहा पाए अनुसार, तर प्रक्रिया गलत भयो।
हो हो हो।
सक्षम व्यक्तिलाई पनि अहिले सुरुमै आक्षेप लाग्यो नि त होइन? के विश्वनाथ पौडेल चाहिँ राष्ट्र ब्याङ्कको गभर्नर हुन नसक्ने त होइन, पार्टीको भनेर उहाँलाई ट्याग लाग्यो न कि।
हो। पार्टी नेपालका केन्द्रीय संयोजक गोविन्द बोहरा ब्रह्माण्ड आजबाट उहाँले अनसन सुरु गर्नुभएको छ। लेखिएको छ, अन्तरिम सर्वपक्षीय नागरिक सरकार गठन गरियोस्, नागरिकहरूको अभिभावक सुरक्षा निकाय जिन्दाबाद भनेर भनिएको छ।
खास उहाँको यो अनसन के का लागि र उहाँ यो अनसन कहिलेसम्म गर्दै हुनुहुन्छ र उहाँका अरू मागका विषयमा र राष्ट्रिय राजनीतिका विषयमा पनि केन्द्रित भएर हामी संवाद गर्छौँ। ब्रह्माण्डज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
आजबाट तपाईँले यो एक ढङ्गको अनसन सुरु गर्नुभएको छ होइन, विभिन्न मागहरू राख्दै, यो अनसन के का लागि ठ्याक्कै भनिदिनुहोस्।
मुख्यतया अब दलहरूले राष्ट्रिय राजनीतिको जुन सङ्कट छ त्यो निकास दिन नसकेपछि अब दलहरूबाट सम्भव देखिएन।
हो हो
दलहरूलाई जनताले पटक पटक चाहिँ अपिल गरे सुध्राउनको लागि, जनताका आवाज सुन्नको लागि।
हो हो
त्यो भनेको चाहिँ गरिबलाई न्याय दिए भनियो, भ्रष्टाचार अन्त्य गर भनियो, रोजगार सिर्जना गर भनियो।
हो
तपाईँको पैसाको अभावमा हामी कोही पनि स्वास्थ्यबाट वञ्चित हुन नपरोस् त्यो व्यवस्था गर भन्दा राज्यले सुनवाई गरेन।
हो।
अब त्यो जनताको आवाज राज्यले सुनवाई नगरेपछि अब नागरिकले नै सरकार बनाउनु पर्छ। अब त्यसको लागि चाहिँ
ए नागरिकहरू आफै अभिभावक गर्नुपर्ने अवस्था आयो अब।
बन्नुपर्ने अवस्था देखा पर्यो र त्यसको लागि चाहिँ आजको यो प्रदर्शन, यो पहिलो प्रदर्शन सुरुवात गऱ्यौँ। या त राज्यले त्यो सुनवाई गर्नु पर्यो, नभएदेखि चाहिँ अब निरन्तर नागरिकहरूको सरकार बन्ने बाटोमा हामी अगाडि बढ्छौँ।
हो, कहिलेसम्म तपाईँको यो अनसन, यो प्रदर्शन, यो विरोध कार्यक्रम कहिलेसम्म?
यो कन्टिन्यू नागरिक सरकार नबन्दासम्म अथवा राज्यले नागरिकहरूले उठाएको आवाज सम्बोधन नगरेसम्म।
नभन्दासम्म?
मुख्यतया नागरिक आवाजलाई सम्बोधन गर्न पर्यो।
तपाईँको माग अथवा यो जुन विषयहरू अगाडि सार्नु भएको छ, यी विषयहरूमा सरकार गम्भीर भएर माग सम्बोधन गर्नेतर्फ अगाडि बढ्ला भन्ने विश्वास छ?
विश्वास छ, किनभने अहिलेका ठुला पार्टीहरू जसले यो संविधान जारी गरे यिनीहरू आफै आन्दोलनबाट आएकाहरू हुन्, होइन? तपाईँको निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्ध भूमिगत रहेर सङ्घर्ष गरेर आए।
हो
तपाईँको माओवादी पार्टी सशस्त्र विद्रोह गरेर नै आएको हुनाले उहाँहरूलाई थाहा छ।
हो,
त्यसकारण उहाँहरूले सम्बोधन गर्नुहुन्छ, हाम्रा कुराहरू सुन्नुहुन्छ होला र मार्ग प्रशस्त गर्नुहुन्छ जस्तो चाहिँ हाम्रो अपेक्षा अब अहिलेसम्म छ। यो सुरुवात हो, गर्नु भएन, यो आजबाट सुरुवात भयो।
आजैबाट सुरु भयो होइन? हजुर, अन्तरिम सर्वपक्षीय नागरिक सरकार गठन गरियोस् भनेर भन्नुभएको छ, यो भने चाहिँ के, कसरी गठन हुने यो?
यो दलभन्दा बाहिरबाट, उदाहरणको लागि खिलराज रेग्मी 2070मा जसरी दोस्रो संविधान सभाको चुनाव गराउनलाई बनाउनु पर्ने एउटा बाध्यात्मक परिस्थिति थियो त्यो बेला, र दलभन्दा बाहिरबाट मन्त्री परिषद पनि बन्यो नि।
हो हो
हो, अहिले त्यस्तै यो देशको समस्या समाधान गर्न दलहरूले सकेनन्, त्यो दलहरूमा खिचतानी भयो। त्यसकारण दलहरूकै आन्तरिक सहयोगमा, होइन, सकभर उनीहरूकै सुझाव र सल्लाहमा यो बन्नुपर्छ, त्यो उदाहरण पनि छ। नभए 62-63को उदाहरण पनि छ, होइन? जनताले चाहिँ शान्तिपूर्ण प्रदर्शन गर्न पाउने हाम्रो अधिकार पनि हो।
हो।
त्यो मार्गबाट चाहिँ नागरिकहरूले सरकार बनाउने बाटो लिन्छन्।
तर यहाँ त हेर्नुहोस् त, अहिले काङ्ग्रेस एमाले जस्ता मुलुककै दुईटा ठुला प्रमुख दलहरू, पहिलो र दोस्रो दलहरू मिलेर सरकार गठन गरेर अगाडि बढेको, सत्ता सम्हालेको अवस्था छ। तर उनीहरू आफै त एकअर्कामा सन्तुष्ट छैनन्। दुई ठुला दलहरू मिल्दा एउटा राजनीतिक दल भनेको आफैमा ठुलो एउटा सङ्गठित एउटा भनौँ न समूह हो। त्यत्रो सङ्गठित समूहले एकताबद्ध भएको त्यो एउटा आन्दोलनको रूपले देशको नेतृत्व गरिराख्दाखेरि त यति धेरै समस्या असन्तुष्टि बढिराखेको छ भने एउटा स्वतन्त्र मान्छे आएर यो मुलुकको समस्या समाधान गर्छ भन्नेमा कसरी हामीले पत्याइदिनु पर्ने, कसरी विश्वास गर्ने हामीले?
अनि मुख्यतया यो देशको समस्याको समाधानको बाटो हो, हामीले उपाय दिएको। सङ्गठित शक्तिले त्यो उपायमा काम गरेन, होइन? सङ्गठित शक्ति भनेको त अहिले
होइन, उनीहरूको आफ्नै योजना, भिजन, कार्यक्रमहरू हुन्छ नि।
होइन,
अब तिनीहरूले आफैले त लागू गर्न सकेका छैन भने एउटा स्वतन्त्र व्यक्तिले ती कार्यक्रमहरू अगाडि बढाउँछ, उनीहरूले त्यो ढङ्गले सक्रिय भएर काम गर्न सक्छन् एउटा स्वतन्त्र व्यक्तिले, नागरिकले भन्ने कुरा चाहिँ कसरी विश्वास गर्ने, कसरी नागरिक आफैमा स्वतन्त्र भएर त्यो सरकारको नेतृत्व गर्न सक्ला र भन्ने त्यो आशंका त उब्जेला नि भन्नु खोजेँ मैले।
यो आन्दोलन पनि त हो नि, यसलाई स्वतन्त्र भनेर हेर्न किन भएन भने यी सङ्गठित हुनलाई त यिनीहरूको त धेरै पहिलादेखिको सङ्घर्ष छ। जस्तो नेपालमा कम्युनिस्ट पार्टी 4 जनाबाट स्टार्ट भएको त हो, होइन?
ए हो।
त्यसकारण यो आवाज हो सबभन्दा पहिला। त्यसकारण सङ्गठित शक्तिले नगरेकै कारण त यो आवाज उठाउनु पर्यो, होइन? त्यसकारण यो नागरिकहरूको आवाज समयमै सुनवाई होस् र यो नागरिक सरकार सकभर बनाउन नपरोस्, दलहरूले नै सम्बोधन गरून्।
ए
हाम्रो भनाइ त त्यो हो नि त अहिले सुरु।
भन्नाले उनीहरूलाई त्यसो भए सच्चिन आफू इम्प्रुभ होस् भन्नाले आफूले पनि सुधार गरेर सकभर यिनीहरू सच्चिएर राम्रो गर्यो भने त यी मागहरू भन्नाले त्यो दबाबका लागि पनि त यो होइन सान्दर्भिकता हुन सक्छ भन्ने कुरा रह्यो।
हो जनअपेक्षालाई पुरा गर्नु पर्यो भनेको गरिबहरूले चाहिँ भोकै मर्नु भएन होइन।
हो
भ्रष्टाचारको चाहिँ मात्रा त्यत्रो बढ्या छ।
हो
अब नेपाल आतङ्कवादी क्रियाकलापको केन्द्र भएको र आतङ्कवादी क्रियाकलापको उपज नेपालमा पैसा चलेको भनेर नेपाल एउटा ग्रे लिस्टमा पनि परिसक्यो फेरि होइन।
हो
यी यावत समस्या हो नि त। भ्रष्टाचार बढ्दो छ, सुशासन बढ्दो छ।
हो
अब राज्यको शक्तिमा चाहिँ दलहरूले सिन्डिकेट लगाए होइन, कोही गभर्नर यो पार्टीको भनेको छ, कोही अब भिसी हाम्रो पार्टीको हुनुपर्छ भनेको छ।
हो
यो सङ्गठित शक्ति, जनताको अपेक्षा पुरा गर्नुपर्ने शक्तिले आफू राज्यको चाहिँ शक्ति बाँडफाँड गरेर आफ्नो स्वार्थमा काम गर्ने होइन नि, यो जनताको माग सुनवाई गर्नुपर्ने हो नि त।
हो
अनि जनता चाहिँ पैसा नभएको आधारमा उपचारबाट वञ्चित हुनुपर्ने, अनि जनताका छोराछोरीहरूले राम्रो शिक्षा पाउनुबाट वञ्चित हुनुपर्ने, अनि जनताकै पैसा चाहिँ दोहन हुनुपर्ने, यो नमिलेकोलाई चाहिँ मिलाउनु पर्छ।
हो हो।
यो राज्य चलाउने तरिका भएन भनेको हो त्यो।
हजुर, तपाईँले अब राष्ट्रिय राजनीतिको विषयमा पनि कुराकानी गरौँ। तपाईँको आफ्नो एजेन्डा माग एकातिर पन्छाएर अब राष्ट्रिय राजनीतिको विषयमा पनि हामी केन्द्रित हौँ। अब बुधबार मात्रै, मङ्गलबार मात्रै झन्डै 1.5 महिनापछि काङ्ग्रेस एमाले सत्ता साझेदार दलहरू चाहिँ नेपाल राष्ट्र ब्याङ्कको गभर्नर झन्डै 1.5 महिनापछि चैत 20 गतेबाट खाली थियो। मङ्गलबार चाहिँ उनीहरूले चाहिँ अर्थशास्त्री विश्वनाथ पौडेललाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति गर्ने कुरामा सहमति भयो र अहिले त उहाँ नियुक्त भएर शपथ ग्रहण गरेसँगै उहाँले आफ्नो भनौँ न जिम्मेवारी पनि सम्हालिसक्नु भएको छ। एउटा राष्ट्र ब्याङ्कको गभर्नर जस्तो आर्थिक क्षेत्रको विषयमा अथवा मौद्रिक नीतिहरू बनाउनु पर्ने विषयमा यस्तो संवेदनशील क्षेत्रमा चाहिँ अब 1.5 महिनासम्म पदविहीन बनाएर यी काङ्ग्रेस एमाले जस्ता पार्टीहरूले किन यो ढङ्गको भनौँ न लुछाचुँडी गरिरहेका छन्, भागभन्डा गरिरहेका छन्, ए कसरी हेर्नु भएको छ यसलाई?
अब उहाँहरू एउटा सन्दर्भमा पार्टीको सत्ता निर्माण गर्नमा सफल हुनुभयो, एउटा उहाँहरूको पृष्ठभूमि छ।
हो हो
अब अहिले अब राष्ट्र ब्याङ्कलाई उहाँहरूले कसरी हेरिदिनु भयो भने त्यो पार्टीको सङ्गठन बनाए जसरी हेरिदिनु भयो कि एउटा राष्ट्र ब्याङ्क भनेको मौद्रिक नीति बनाउने राष्ट्रको स्वायत्त निकाय हो होइन।
हो हो हो।
त्यसकारण म प्रथमतः विश्व पौडेल आज भर्खर नियुक्त हुनुभएर शपथ ग्रहण
होइन, मङ्गलबारै नियुक्त हुनुभयो, आज शपथ लिनुभयो, कार्यभार सम्हाल्नुभयो उहाँले।
होइन, आज शपथ कार्यभार सम्हाल्नु भयो नि त।
हो,
उहाँलाई चाहिँ यो देशलाई ग्रे लिस्टबाट निकाल्नलाई उहाँले कार्ययोजना बनाउनको लागि चाहिँ हाम्रो हार्दिक शुभकामना, उहाँलाई चाहिँ सफल कार्यकालको अग्रिम शुभकामना दिन्छौँ।
एउटा प्रमुख चुनौती होइन।
दलहरूले यस्ता निर्णयहरू अब यो पार्टीको सिन्डिकेटबाट नगरून्, एउटा मेकानिजम अनुसार जान पर्यो, विधि हुनु पर्यो।
हो
राष्ट्र ब्याङ्कमा हामीले आशंका चाहिँ के गर्यौँ भने राष्ट्र ब्याङ्क स्वायत्त निकाय थियो। करिब करिब हाम्रो एम अधिकारी सर, महाप्रसाद अधिकारी जो हुनुहुन्थ्यो, उहाँ रिटायर हुनुभन्दा एक महिना अगाडि नै यसको चाँजो पाँचो मिलाउनु पर्ने थियो।
हो
हाम्रो कानुनले त्यो भन्छ, राष्ट्र ब्याङ्कले पनि त्यो सङ्केत गर्छ।
हो हो हो।
त्यो नगर्नु भनेको त के हो भन्दा दलहरू चाहिँ असक्षम भएको प्रमाणित पनि त हो
ए भन्नाले उहाँको नियुक्ति पनि कानुन विपरीत जस्तो भयो होइन, 1.5 महिना पछाडि नियुक्त हुनु भने त।
भयो नि त। भनेको यो दलहरू असक्षम भएको राज्य सत्ता सञ्चालन गर्नमा यो त राज्यका निकायहरूमा त समयमै पुरा गर्नु पर्यो नि त होइन।
हो
अधिकार सम्पन्न निकाय हो त्यो, त्यो स्वायत्त निकाय हो एक त
हो। होइन, त्यहाँ त राजनीतिमा सक्रिय व्यक्ति चाहिँ जानुहुन्न भनेर राष्ट्र ब्याङ्कको ऐनमा नै छ होइन। राजनीतिक व्यक्ति नियुक्त हुनु हुँदैन, एउटा स्वच्छ छविको एउटा विज्ञ व्यक्तित्व त्यहाँ नियुक्त हुनुपर्छ भन्ने प्रावधानलाई मिचेर पनि उहाँ त काङ्ग्रेसबाटै हिजो 79 सालमा चुनाव लड्नुभयो चितवन क्षेत्र नम्बर 1बाट।
हो।
अब राज्यसभाका अहिले हरि ढकाल जो सांसद हुनुहुन्छ उहाँसँग पराजित हुनुभयो, तर अहिले उहाँ चुनावमा पराजित हुनुभयो, गभर्नरमा बाजी मार्नुभयो, विजय हुनुभयो होइन।
अब म त्योभन्दा पनि उहाँले पार्टीबाट राजीनामा दिनुभएको छ, चुनावमा हार्नु एउटा प्राविधिक कुरा भयो। उहाँ अर्थशास्त्री हो, उहाँको व्यक्तिगत क्षमतामा मलाई डाउट छैन, मैले थाहा पाए अनुसार, तर प्रक्रिया गलत भयो।
हो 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 हो
उहाँलाई वास्तवमा एउटा मेरिटको आधारमा राष्ट्र ब्याङ्कको एउटा टिमले नै मेरिटको आधारमा सिनियर को छ, सक्षम को छ, त्यो राष्ट्र ब्याङ्कबाटै नियुक्त हुने प्रावधान गर्नुपर्ने हो।
हो हो
यद्यपि हाम्रो संवैधानिक परिषदका व्यवस्थाहरू, क्याबिनेटका अधिकारहरू छन्, त्यसकारण राजनीतिक भागभन्डामा चल्न परेको कारणले एउटा सक्षम व्यक्तिलाई पनि अहिले सुरुमै आक्षेप लाग्यो नि त होइन। के विश्वनाथ पौडेल चाहिँ राष्ट्र ब्याङ्कको गभर्नर हुन नसक्ने त होइन, उहाँको सक्षमताले भ्याउँछ, तर विवादित हुनुभयो क्या, एउटा पार्टीको भनेर उहाँलाई ट्याग लाग्यो, न कि उहाँ जतिको अर्थशास्त्री नेपालले पाउनु भनेको राम्रो हो, प्रक्रिया गलत भयो।
हो अब यहाँनिर अब तपाईँ सर्वपक्षीय नागरिक सरकारको माग गरिराख्दाखेरि यति बेला हामी जसरी हरेक वर्ष गणतन्त्र दिवस मनाइराख्छौँ, 2065 साल जेठ 15 गते नेपाललाई औपचारिक रूपमा गणतान्त्रिक मुलुकको रूपमा घोषणा गरिएको थियो र अब गणतन्त्र दिवस आउनको लागि केही हप्ता भन्नाले एक हप्ता मात्रै बाँकी छ करिब करिब। राजावादीहरूले फेरि त्यही गणतन्त्र दिवस जेठ 15 गते निर्णायक आन्दोलन गर्ने कतिपयले त भन्दैछन्, त्यही दिन चाहिँ राजालाई चाहिँ नारायणीमा सिंहासन गराउने राजगद्दीमा राख्ने भन्ने कुराहरू गरिराख्दाखेरि राजावादीहरूको आन्दोलन चाहिँ कतिको निर्णायक हुन्छ भन्ने ठान्नु भएको छ, कसरी हेर्नु भएको छ?
स्वाभाविक यो हाम्रो संविधानले दिएको अधिकार हो, शान्तिपूर्ण प्रदर्शन मार्फत आफ्ना राजनीतिक मागहरू राख्न पाइन्छ।
हो
तर मेरो राजावादी साथीहरूलाई अनुरोध, चैत्र 15 गते जुन घटना घट्यो त्यसको जिम्मेवारीबाट उहाँहरू पहिला पन्छिनु भयो।
हो हो।
अनि मेरो
होइन, राप्रपाले त अहिले ओनरसिप लिन्छु भन्ने भनिसक्यो, त्यति बेला चाहिँ लिन चाहेन फेरि।
पहिले लिनु पर्थ्यो नि त, सुन्नु न, पहिला लिनु पर्थ्यो नि त, पहिला त हाम्रो होइन यो राज्यको दोष, घुसपेट भयो
हो हो, हाम्रो त सहभागितै थिएन भन्यो उसले पहिला।
भनेको हो। यो भनेको उहाँहरूले अलिकति राजनीतिक आन्दोलनमा जानलाई चाहिँ सिकेको जस्तो पनि लाग्यो, पहिलाको जस्तो घटनाहरू नघटुन्। अब राजावादीहरूले शान्तिपूर्ण प्रदर्शन मार्फत आफ्ना एजेन्डाहरू प्रस्तुत गर्न पाउनुहुन्छ
होइन, त्यो निर्णायक बन्ला त अबको आन्दोलन। उनीहरू त अब जसरी पनि 15 गते नै राजा घोषणा गर्ने कुरा गरिराखेका छन्, त्यो सम्भव छ ब्रह्माण्डजी? भनिदिनुहोस् त ठ्याक्कै।
होइन। नेपाली नागरिकले उहाँहरूलाई साथ दियो भने असम्भव भन्ने कुरा हुँदैन
होइन, आजको वातावरण परिस्थिति हेर्दाखेरि तपाईँले मूल्याङ्कन गर्दाखेरि 15 गते नै राजा आउन सम्भव छ?
होइन। आज होइन यो अहिले
गणतन्त्र घोषणा भएको दिन नै उनीहरू राजा घोषणा गर्ने कुरा गरिरहेका छन्।
होइन यस्तो भनौँ न, यहाँ रातारात जे पनि हुने देश हो यो। 2058 जेठ 19 को बेलुका 8:30 बजीसम्म त्यो घटना घट्छ भन्ने कसैलाई पनि अनुमान थिएन र दरबारमा त्यस्तो खालको घटना घट्छ भन्ने कल्पना कसैलाई थिएन बाहिर।
हो हो हो
र तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेर जबराले दरबारको सुरक्षा हाम्रो होइन भन्नुहुन्छ जस्तो कसैलाई पनि लागेको थिएन नि त।
हो हो।
त्यसकारण यहाँ 15 गते राजावादीहरूको होला कि नहोला भन्दा अहिले अन्तर्वार्ता दिँदासम्म चाहिँ त्यो देखिन्न
आज अहिलेसम्म चाहिँ वातावरण हेर्दा
अहिलेसम्म। तर यो एक हप्तामै उहाँहरूले चाहिँ कायापलट गर्नुहुन्छ कि?
हो
उदाहरणको लागि त माओवादी जनविद्रोहको समयमा रातारात मान्छे माओवादी बनेर हतियार बोक्न तयार भएको हो नि त होइन।
हो हो हो।
त्यो थाहा छैन, त्यो त राजा ल्याउँछु भन्ने साथीहरूको चाहिँ अब कस्तो किसिमको योजना होला, अहिलेसम्म चाहिँ म त्यो सङ्केत देख्दिनँ।
भन्नाले त्यो राजावादीहरूको आन्दोलनलाई चाहिँ हाम्रो पार्टी नेपालको चाहिँ साथ रहन्छ अथवा त्यो बारे चाहिँ हाम्रो पार्टी नेपालको धारणा चाहिँ के रहन्छ?
अनि साथ रहने कुरा भएन, उहाँहरूको एजेन्डासँग हामी सहमत छैनौँ।
ए हो
मुख्यतया उहाँहरूको एजेन्डासँग सहमत नभइसकेपछि साथ भन्ने कुरा भएन होइन। यद्यपि अहिलेसम्म एजेन्डै बाहिर ल्याउनु भएको छैन।
हो।
राजा र हिन्दू राष्ट्र आफैमा राजनीतिक एजेन्डा होइन, त्यो राजनीतिक होइन, राजनीति।
यो राजनीति एजेन्डा हो नि, के कस्तो एजेन्डा हो त यो?
अनि यो राजनीतिक व्यवस्थासँग गणतन्त्र के राजतन्त्र भन्दा गणतन्त्रमा राष्ट्रपति हुन्छ, राज संस्थामा राजा हुन्छ भने जस्तो हाम्रो मुख्य एजेन्डा भनेको अहिलेको गरिबी अन्त्यको योजना चाहियो।
ए जनजीविका सवाल उठाउनु पर्थ्यो होइन?
मुख्य गरी जनजीविकाको सवाल कसरी हल गर्ने? यो माओवादी जस्तो 10 वर्ष सशस्त्र विद्रोह गरेको पार्टीले त कम्तीमा केही जनजीविकाको मुद्दा उठाएको थियो, उसले त नेतृत्व गर्न सकेन। त्यस कारण हाम्रो मुख्य समस्या भनेको गरिबीको अन्त्य होइन। गरिब मान्छेहरूले स्वास्थ्य पाउनु पर्यो, शिक्षा पाउनु पर्यो, भ्रष्टाचार हुनु भएन, अनि हाम्रो नेपालको चाहिँ एउटा आर्थिक सक्षमता बढाउनु पर्यो होइन।
मान्छे राजावादीको आन्दोलन खास तुक छैन भन्न खोज्नुभयो तपाईँले?
त्यो एजेन्डा छ जनताको, त्यो एजेन्डा
राष्ट्र र हिन्दू राष्ट्र मात्रै बोकेर चाहिँ खास नेपालको आमूल परिवर्तन समृद्धिलाई उनीहरूले काम गर्छ सक्छन् भन्ने कुरामा विश्वस्त हुन सकिँदैन।
किन हाम्रो त्यसमा चाहिँ असहमति, राजनीतिक एजेन्डा भएन भनेकै त्यही हो।
हजुर
हामीले देखेको राजनीतिक एजेन्डा भनेको गरिबको लागि न्याय, किसानले चाहिँ आफ्नो उत्पादनहरू गरेर आर्थिक क्षमता बढाउनु पर्यो, राज्यले त्यहाँ दिनु पर्यो, किसानले मल पाउनु पर्यो, किसानले बिउ पाउनु पर्यो होइन।
हो हो हो
एउटा चाहिँ यहाँ राम्रो पढ्छु भन्ने विद्यार्थीले चाहिँ उच्च शिक्षा पाउनु पर्यो, नेपालमै रोजगार गर्छु भन्नेले उसको ग्यारेन्टी हुनु पर्यो।
हो हो
अनि हाम्रो चाहिँ तपाईँको राष्ट्रिय अर्थतन्त्रको उत्पादनमा हाम्रा खानीहरू छन्, हाम्रा प्राकृतिक स्रोत र साधनहरू छन्, हाम्रो पर्यटक त्यत्तिकै विश्वमै पर्यटन क्षेत्र त्यत्तिकै बढ्छ, पर्यटकहरूको लागि चाहिँ योजना चाहियो।
हो
समग्रतामा नेपालको गरिबी अन्त्यको लागि, राष्ट्रलाई धनी बनाउनको लागि यो एजेन्डा हुनुपर्ने हो। यो एजेन्डा चाहिँ अब यो राजा र हिन्दू राष्ट्रको एजेन्डा हामी त्यो तालमेल नपाएको हुनाले हाम्रो त्योसँग कुनै सरकार रहेन।
नैतिक समर्थन हुँदैन। तर सरकारको भ्रष्टाचार विरोधी कुशासन विरुद्ध सडकमा आउने नागरिकको पक्षमा चाहिँ तपाईँहरू हुनुहुन्छ होइन?
एकदम एकदम।
हजुर। अब सोमबार मात्रै गणतन्त्र दिवस मूल समारोह समिति प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बैठक बस्यो। अब काठमाडौँ महानगरका मेयर बालेन शाह पनि पदेन सदस्य हुने भएकाले उहाँलाई पनि बोलाइएको थियो, तर उहाँले चाहिँ सिधै अस्वीकार गर्नुभयो, जानु भएन।
प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभयो भने अब पटक पटक राज्यले विभिन्न अवसरमा मनाउने कार्यक्रमहरूमा आयोजना गरेको कार्यक्रमहरूमा नआउने हो भने मानका खातिर मान भने जस्तो किन बोलाउने, अब अर्को पटकदेखि नबोला हुन्छ भनेर भनिराख्दाखेरि बालेन शाहले फेरि केपी ओलीलाई लक्षित गर्दै भ्रष्टाचारका नाइकेको कार्यक्रममा किन आउने, महानगरले भ्रष्टाचार रोक्छु भन्छ अनि तिमीहरू सबै मिलेर भ्रष्टाचारले जोगाउँछु भन्छ भनेर भन्नुभयो। उहाँले भने जस्तै महानगरका मेयर बालेन शाहले, काठमाडौँ महानगर मेयर बालेन शाहले भने जस्तै केपी ओली भ्रष्टाचारका नाइके हुन्, भ्रष्टाचारीहरूको नाइके हुन्?
अब उहाँले चाहिँ अब केपी ओलीलाई भन्नुभएको हो कि प्रधानमन्त्रीलाई भन्नुभएको हो म क्लियर छैन। उहाँले केपी ओलीको नाम लिनुभएको हुनाले उहाँले
होइन, उहाँले नामै लिनुभएको छ त, sorry KP Oli, I don't support your corrupt system भन्नुभएको छ।
अब यो उहाँको अब के शैली हो म बुझ्दिनँ, तर एउटा प्रधानमन्त्रीको हैसियतबाट स्थानीय निकायको प्रमुख जे भए पनि उहाँले चाहिँ बोलाउनु पर्थ्यो, इन्भाइट गर्नु पर्थ्यो। प्रक्रिया नपुग्या हुनाले म बोलाउँदिनँ भन्नु चाहिँ प्रधानमन्त्रीको कमजोरी म देख्छु। प्रधानमन्त्रीले त्यो अभिभावकीय भूमिका निभाउन नसकेको है, एउटा कमजोरी त्यहाँ।
हो
अर्को अब महानगरपालिकाको प्रमुख भनेको त सरकारको अङ्ग हो, अनि गणतन्त्रदिवस भनेको त यो त वार्षिक क्यालेन्डर हो, यो केपी ओलीको अथवा एमालेको कार्यक्रम होइन, यो चाहिँ सरकारको व्यवस्थाको, यो चाहिँ हाम्रो वार्षिक नेपाल राज्यको कार्यक्रम हो नि त।
हो हो, व्यवस्थाको कार्यक्रम हो, साझा कार्यक्रम हो यो, होइन?
साझा कार्यक्रममा चाहिँ बालेनले केपी ओलीले नबोलाए पनि जानुपर्ने हो, उनको राइट हो यो, होइन।
ए ए ए
त्यसकारण अब मूलत प्रधानमन्त्रीले पनि अभिभावकत्व
होइन, त्यो ढङ्गको टिप्पणीको आशय हेर्दाखेरि चाहिँ त्यसो भए बालेन शाह चाहिँ राजावादी जस्ता देखिए। उनले त्यो घुमाउरो पारामा गणतन्त्रप्रति उनले वितृष्णा अभिव्यक्त गरेको सन्दर्भ हो त्यो स्टाटस।
त्यो त
त्यसो भए
अब अहिले नै त्यति भनेको आधारमा त म भन्न सक्दिनँ।
होइन, राजालाई पत्र काट्नेदेखि लिएर पनि फेरि उनको अब अहिले चाहिँ कसरी हेऱ्यो भने प्रधानमन्त्री बोलाएको बैठकमा बालेन नजाँदाखेरि बालेन राजावादी हो कि भन्ने हिसाबले चर्चा हुन थालेको छ।
अब सम्भवतः यस्तो हो नि होला,
अब चैत्र 15 गते फेरि राजावादीहरूले गरेको कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाहलाई पत्र काट्दा चाहिँ फेरि बालेन शाह राजा विरोधी रहेछन् भन्ने तर्क, यो त दुई एङ्गल भयो क्या अहिले।
यो चाहिँ अब एक किसिमले हाम्रो पार्टी नेपालले पहिलादेखि वैधानिक विद्रोह भन्दै आएको थियो, त्यो वैधानिक विद्रोहको एउटा रूप पनि हुनसक्छ। बालेनजीले एकातर्फ ज्ञानेन्द्रलाई चाहिँ पत्र काटेको भनेर ज्ञानेन्द्रलाई नै राजावादीहरूलाई नै चर्चामा ल्याउने पनि हुनसक्छ, होइन।
ए अँ हो
होइन पत्र काटेर त ज्ञानेन्द्रलाई बाध्यकारी त बनाइएन नि, होइन।
हो
त्यो पत्रै काटिसकेपछि एक त महानगरपालिकामा सुन्नु न, स्पष्ट व्यवस्था के रहन्छ भने त्यो जरिवाना नतिर्ने हो भने सजायको व्यवस्था त रहन्छ, त्यो चर्चाको लागि गरेको पनि हुन सक्ने देखियो, होइन।
होइन, हुलाक मार्फत पठाउनु भयो उहाँले जसरी पनि। हो हो, एमाले अहिलेसम्म तिरेको छैन 1 लाख जरिवाना दरबार मार्ग अगाडि कार्यक्रम गर्दाखेरि।
त्यसकारण अब बालेनजीको चाहिँ राजनीतिक रूपमा उहाँको भित्री के छ तयारी मलाई थाहा भएन। सम्भवतः अब 15 गते अब राजावादीहरूको त्यो बेजोड आन्दोलनमा बालेनजीको चाहिँ घोषणा पनि हुन्छ कि उहाँ जाने, मलाई थाहा छैन त्यो। तर मैले दुइटै अभिभावक प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ अहिले, जनताको अभिभावक हुनुपर्ने, त्यो बालेनजीलाई नबोलाउनु प्रधानमन्त्रीको कमजोरी, अभिभावकत्व पुरा भएन। अब बालेनजीले पनि उहाँको गणतन्त्र त उहाँको पनि हो, राज्यको कार्यक्रम, उहाँ राज्यको एउटा निकाय, प्रमुख निकाय काठमाडौँ भनेको चाहिँ नेपालको पहिलो महानगरपालिका हो।
ए
त्यसकारण उहाँले महानगरपालिकाको तर्फबाट बालेनजीले पनि एउटा भूमिका निर्वाह गर्न सक्नु भएन, प्रधानमन्त्रीको तर्फबाट चाहिँ केपी शर्मा ओलीले पनि भूमिका निर्वाह गर्न सक्नु भएन। अघि मैले भनेको नेपाल राज्यलाई चाहिँ नेतृत्व दिन कोही पनि सक्षम देखिएन के, त्यो देख्यौँ हामीले।
हो, अहिले पूर्व राष्ट्रपति विद्या भण्डारीको नेतृत्वमा एउटा जम्बो टोली चीन प्रस्थान गर्दैछ, सायद जेठको 10 गते हुनुपर्छ। बाल मन्त्री, भौतिक आपूर्ति मन्त्री दामोदर भण्डारी सहित एमालेका नेताहरू, केही पत्रकार सहितको उहाँ टोली जाँदैछ। राष्ट्रपति सी जिनपिङलाई भेट्ने पनि तयारी भइरहेको छ। अब विद्या भण्डारीलाई चाहिँ फेरि अब भावी नेकपा एमालेको अध्यक्षको रूपमा हेर्न पनि थालिएको छ। अब चीनले फेरि कम्युनिस्टहरूलाई एकता गराउने कुरामा पनि एकदम निर्णायक भूमिका खेल्ने भन्ने हिसाबले पनि चर्चा हुँदै गर्दा उहाँको यो भ्रमणलाई यहाँले कसरी हेर्नुभयो?
अब समग्रतामा चीन भ्रमण अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई त्यो जोडेर हेर्दाखेरि चीनले उहाँ बाल हुँदा पनि निकै प्राथमिकता दिएको देखिन्छ। त्यस बेलामा विदेश मन्त्री आउनुहुँदा, रक्षा मन्त्री आउनुहुँदाखेरि पनि नेपाल सरकारलाई भन्दा बढी राष्ट्रपति कार्यालयमा र नेपाली सेनाको हेडक्वार्टरमा बढी समय दिएको देखिन्थ्यो, होइन। अब यो कुन कुटनीति हो, सम्भवतः सुरक्षा कुटनीति अन्तर्गत त्यस्ता थिए होला। अब यो चीनको नेपाल नीति आफ्नो एउटा छँदैछ। त्यस सन्दर्भमा अहिले अब पूर्व राष्ट्रपति चीन सरकारकै निमन्त्रणामा जानु यो एउटा विशेष हो र नेपालको लागि सौभाग्य पनि हुनसक्छ। तर उहाँहरूको योजना के हुन्छ, के को लागि जान लाग्नुभयो थाहा छैन। मलाई जहाँसम्म लाग्छ विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिभन्दा पहिला मदन भण्डारीको अर्धाङ्गिनी हो र मदन भण्डारीको जुन सन्दर्भमा हामीले हत्याकाण्डसँग जोडेर हेरिरहेका छौँ त्यो नेपालको एउटा अपूरणीय क्षति देखिन्छ।
हो।
र जनताको बहुदलीय जनवादको प्रणेता उहाँको अर्धाङ्गिनी भूपू राष्ट्रपतिको हैसियतले चीन जानु भनेको चाहिँ जनताको बहुदलीय जनवादलाई नयाँ नेपालको एउटा मार्गनिर्देशक सिद्धान्तको रूपमा अवलम्बन गर्नलाई साथ र सहयोगको अपेक्षासहित जान खोजेको पनि हुनसक्छ। अथवा
होइन, माओवादी एमालेको एकतालाई एकताको आश त्यो ढङ्गले पनि मान्छेहरूले भन्नाले माओवादी एमाले एकताका लागि त्यो वातावरण मिलाउन पनि उहाँ गएको हुनुपर्छ भन्ने हिसाबले
माओवादीलाई यहाँ किन जोड्नु पर्यो अहिले? माओवादीको बारे र अहिले जनताको बहुदलीय जनवादको बारेमा मलाई थाहा भएन। मूलत जनताको बहुदलीय सुन्नु न यार,
भन्नाले वृहत कम्युनिस्ट एकता फेरि हिजोकै 74को नेकपा बन्ने परिस्थिति पनि निर्माण हुन सक्छ। उहाँ मार्फत त्यो ढङ्गले चीनले एउटा वातावरण सिर्जना गर्न खोजिरहेको हुनसक्छ नि।
होइन यो त्योभन्दा पनि जनताको बहुदलीय जनवादले के भन्छ, मदन भण्डारीले भन्नुभएकै हामीले सुनेको हो भने उहाँका अडियोहरू पनि छन्। जनताको बहुदलीय जनवाद त्यो बेलामा त राज संस्था गएको थिएन, राज संस्था त औपचारिक रूपमा 2065 जेठ 15बाट गयो होइन।
हो हो हो
त्यो बेलामा वैदेशिक शक्तिको प्रहारलाई रोक्नको लागि राज संस्थाले काम गर्न सक्छ र देश र जनताको विकासको लागि जननिर्वाचित नेतृत्वले काम गर्न सक्छ र त्यसको प्रारूप त्यो कार्यक्रम भनेको जनताको बहुदलीय जनवाद भनेर मदन भण्डारीले भन्नुभएको थियो।
हो हो।
अहिले पनि नेकपा एमाले मार्गनिर्देशक सिद्धान्तको रूपमा त्यसलाई अँगालेको छ।
हजुर
त्यसकारण न कतै न कतै एक किसिमको राज संस्थाको अभ्यासको तयारी पनि हुनसक्छ होइन, त्यो भन्न सकिन्न।
हजुर हो
अब यसमा बृहत वाम एकताको कुरामा अब माओवादीले बोल्ने कुरा हो, तर हामी बाहिरबाट हेर्दाखेरि के देख्छौँ भने कतै न कतै वाम एकता 74 पछि बनेको थियो नि, नेकपा बनेको भत्क्यो।
हो
त्यो समीक्षासहित भोलि एउटा वाम शक्ति कम्युनिस्ट शक्ति बन्यो भने त्यसको एउटा अभिभावक राज संस्था मान्ने गरेको कुनै तयारी पनि हो कि, त्यो चाहिँ नहोला भन्ने चाहिँ म सक्दिनँ।
ए त्यो भयो भने वर्तमान गठबन्धन ढल्छ होइन, यो सरकार ढल्छ।
यो अर्को पाटो भयो, सरकार ढल्ने बन्ने अर्को पाटो भयो। बृहत वाम एकताले एक किसिमको पहिलाको 74 भत्क्यो नि, त्यसका कारण समीक्षा गर्ने हो भने यदि राज संस्थामा वाम एकता भयो भने वाम शक्ति झन् बलियो हुन्छ भन्ने निष्कर्ष उहाँहरूले निकाल्नुभयो। त्यो कोणबाट चाहिँ उहाँहरूले सोचिरहनु भएको र अभ्यास गरेको हो भनेदेखि त विद्या भण्डारीको चाहिँ त्यो भ्रमण वाम एकता बनाउने भन्ने नाममा सफल पनि हुन सक्ला।
होइन, हिजो गणतन्त्रको लागि भने त्यत्रो 10 वर्ष सशस्त्र युद्ध गरेको माओवादीले फेरि राजालाई स्वीकार लान्न?
त्यो मसँग थाहा, हाम्रो त एनालाइसिस हो कि भोलि वाम शक्ति, भोलि त 74को वाम शक्ति किन सिद्धियो त उसो भए नेकपा किन सिद्धियो त भन्ने छ नि जोडेर हेर्नु पर्यो होइन। कुनै समय नेपाली काङ्ग्रेसले पनि त तपाईँको चाहिँ टु पिलर भनेर तपाईँको राज संस्था र प्रजातन्त्र भनेको थियो नि त।
हो
आखिर गिरिजाप्रसाद कोइरालाले 62-63को आन्दोलन अगाडि राज संस्थालाई छोड्नु भयो नि त होइन।
हो होइन, बेबी किङको कुराहरू पनि ल्याउनु भएको थियो उहाँले त।
होइन, त्यो बेलामा त छोडेर गणतन्त्र आयो, गणतन्त्र आइसकेपछि बेबी किङको कुरा पछि आयो।
हो,
त्यसो त अहिले पनि वाम शक्ति बनाउँदा चाहिँ भोलि माओवादीले तपाईँको राज संस्थाको निर्णय पहिला काङ्ग्रेसले छोडेको जस्तै माओवादी अथवा वाम एकताले समाउन पनि सक्छ। त्यो नीति नलेला भन्न त सक्दैनौँ नि त, यो सैद्धान्तिक छलफलको विषय होला।
त्यसो त अब दुई दुई पटक हारे पनि, चुनावमा हारे पनि 65मा 65 पछाडि 67 68 69मा माधव नेपाल प्रधानमन्त्री बने होइन।
हो, 67मा बनाइयो
Nothing is impossible in politics, war and love भनिन्छ होइन।
bus बस। त्योभन्दा ठुलो उदाहरण त विद्रोहको समयमा चाहिँ टाउको मूल्य तोक्ने र तोकिने दुइटैले मिलेर सरकार चलाएको पनि त्यो हो होइन।
अहिले घाँटी जोडेर सरकार पनि बनाए। अब अन्त्यमा एउटा मात्र विषय, अब रवि लामिछाने पनि राष्ट्रिय राजनीतिको केन्द्रमा छन्। भले उनी अहिले रूपन्देही जिल्ला कारागारमा थुनुवा मा छन् अहिले। अब उनको बारेमा चाहिँ बन्दी पक्षको रिट वैशाख 7 गते उनकी पत्नी निकिता पौडेल लामिछानेले सर्वोच्चमा बन्दी पक्षको रिट दर्ता गराएकी थिइन्, तर आज एक महिना पुगिसक्दा पनि उनको बारेमा सुनवाई भएको छैन। सोमबारसम्म छैटौँ पटक सुनवाई हेर्न नमिल्नेमा पर्यो, रिट हेर्न नमिल्नेमा पर्यो। मङ्गलबार फेरि अब न्यायाधीश माननीय अब नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा पर्यो, तर उहाँहरूले हेर्दा हेर्दैमा बस नटुङ्ग्या भएर हेर्दा हेर्दैमा पर्यो। तपाईँसँग आज म जेठ 7 गते बुधबार संवाद गर्दैछु र त्यो दिन पनि फेरि माननीय न्यायाधीश डाक्टर नकुल सुवेदी चाहिँ संवैधानिक इजलासमा बस्नुपर्ने भएकाले आज रवि लामिछाने रिटबारे सुनवाई नहुने भयो। बन्दीपक्षको रिट आफैमा 24 घन्टाभित्र विश्वव्यापी मान्यता के छ भने छिटोभन्दा छिटो यसको न्यायिक निरूपण गर्नुपर्छ भन्ने कुरा हुँदा हुँदै पनि रवि लामिछानेको रिट सुनुवाईमा, मुद्दाको सुनुवाईमा, न्यायिक निरूपणमा ढिलाइ हुनुको पछाडि चाहिँ के कारण हुन सक्छ?
अनि हाम्रो अब न्यायिक प्रक्रिया नै त्यही छ। योभन्दा पहिला प्रकाश राउतकै जस्तो लाग्छ मलाई, उहाँहरूले चाहिँ अब हाम्रो अदालतलाई अझ सुधार्नको निमित्त प्रतिवेदन पनि बनाउनु भएको जस्तो लाग्छ अहिले होइन।
प्रकाश पानसे अहिलेको प्रधान न्यायाधीश।
अर्को एकजना नाम बिर्सेँ, उहाँ न्यायाधीशहरूले पनि हाम्रो न्याय प्रक्रिया चाँडो छिटो छरितो बनाउनको लागि चाहिँ कोसिस गरिरहनु भएकै थियो। अब रवि लामिछानेजी अब न्यायिक एउटा प्रक्रिया अन्तर्गत रहनु भएको हुनाले अब न्यायालयले छिटोभन्दा छिटो उहाँलाई न्याय देला, उहाँको सुनवाई चाँडोभन्दा चाँडो होला भन्ने अपेक्षा गरौँ।
तर ढिलाइ किन गरियो? राज्य नै लाग्यो हो
अनि ढिलाइ त उहाँ मात्रै होइन, तपाईँको चाहिँ द्वारिका होटलको सञ्चालिका अम्बिका श्रेष्ठज्यू होइन, उहाँ विवादको विवादमै मृत्युवरण गर्नु पर्यो।
होइन? अहिले मन्जु खाँड हेर्नुहोस् है, जो मन्जु
होइन, मैले यता मात्रै नजोड्नु न, तपाईँ जन्मेदेखिको मान्छे मुद्दा बोकेर जन्मिया छ, मुद्दा बोकेर मरेको छ।
हो,
अनि
मन्जु खाँड आफै अनुसन्धान हुन्छ, उहाँलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचारको विषयमा छानबिन समितिको उपसमितिको संयोजक बनाइएको छ।
त्यही त भने त मैले अघि भनिसकेँ त, यो ठिक छ, मैले अघि राज्य सञ्चालन गर्न असक्षमहरूको कारण यो भयो, त्यसकारण नागरिक सरकार बनाउनु पर्यो, त्यस्तो कमजोरी हुन नदिनको लागि।
ए फेरि सानोहरू त यसरी पुष्टि हुन्छ।
त्यसकारण रवि लामिछानेको मुद्दा सुनवाई किन भएन भन्दा अरू नजिर थुप्रै छ के, आम गरिब निमुखाहरूको मुद्दा कहिल्यै सुनवाई भएको छैन होइन।
मान्छे राज्य नै रवि विरुद्ध लाग्यो हो त, यो देखिन्छ यो घटनाक्रमहरूले।
मलाई लाग्दैन त्यो। उहाँमाथि राज्यले छानबिन गर्न पाउनुपर्छ, हामीमाथि पनि राज्यले छानबिन गर्नुपर्छ, सबैमाथि राज्यले छानबिन गर्न।
होइन, अब काङ्ग्रेसी सांसद माया राईको चाहिँ 16-17 दिनमा अब 10 लाख धरुपमा छोड्ने, उहाँ त यो स्वर्णलक्ष्मी कालीमाटीको स्वर्णलक्ष्मी बचत ऋण सहकारी संस्थाको उपसचिव समेत भइसकेको मान्छे 16-17 दिनमा मुद्दा पनि छिनबानु नै एकै दिनमा मुद्दा दर्ता, 30 गते वैशाख 30 गते मुद्दा दर्ता भयो, 31 गतेमै उहाँको 10 लाख धरौटी खुलो। तर लामिछानेको त बन्दी पछि रिटै एक महिना लाग्यो ल, अहिले पनि सुनाइ भएको छैन।
अब नागरिक सरकार बनाऊँ, रासोपाका साथीहरू नागरिक सरकार बनाउन आउनु पर्यो, अनि उहाँहरूले भनेका चिजहरू यस्ता गल्तीहरू अब नागरिक सरकारले चाहिँ गर्दैन, त्यसको लागि एउटा थिति बसाल्छ। यो विकृति हो, यो गणतान्त्रिक शासकहरूले को चाहिँ विकृतिको कारण त गणतान्त्रिक शासकहरूका विरुद्ध आज प्रतिगमनकारीहरूले टाउको उठाइसके, यो सुधार भएन भनेको कारणै त्यही हो, छैन एकदम।
हजुर, मान्छे नागरिक सरकारको विकल्प छैन अब, होइन? सर्वपक्षीय नागरिक सरकार।
यसैले सबैको चाहिँ निकासको बाटो यसैले बनाउँछ।
हस्, धन्यवाद। हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।